सपनालाई फोन गर्दै हुनुहुन्छ।
हो,
बेवारिसीहरूको चाहिँ एउटा वारिसको नाममा परिचित बिनयजंग र सपना बिचको अहिले जुन खालको चाहिँ एउटा दुई बिचमा चाहिँ द्वन्द्व उत्पन्न भएको छ, यो चाहिँ चाँडै सल्टेर जाओस्, एक अर्कामाथि अन्याय नपरोस् भन्ने चाहिँ हामी सबैले कामना गरिरहेका छौँ।
हजुर हजुर हजुर, त्यहाँ सपना नानुलाई पाउन।
थियो। त्यो व्यवहारहरू पनि छोरीले पनि त्यति नै खेर पर्दाफास गर्नुपर्ने, अहिले आएर गर्नुभयो होइन। मलाई पनि अलिकति अप्ठ्यारो लागेको छ। त्यतिखेर गर्नुभएको भए सायद केही न केही भइसक्थ्यो।
र यहाँनिर रहस्यमय ढङ्गले कसै न कसैले गोटी चालिरहेको छ, कसै न कसैले।
यहाँ तेस्रो पक्षको पनि उजुरी छ
यस यो घटना उछालेर फाइदा प्राप्त गर्ने केही तत्त्वहरू छन्।
को त्यो पनि भनिदिनुहोस् त, तपाईँले अहिले खुलाइदिनुहोस्। बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा पर्न सफल सपना रोका मगर र अहिले बिनयजंगको चाहिँ एउटा युद्ध चलेको छ।
यो युगका जालीदासहरूले पहिला रुख चढाउँछन् अनि फेर ढालिदिन्छन्। उहिलेका कालिदास मूर्ख थिए, आफू चढेको हाँगो आफै काट्थे। कुरा बुझ्दैछौँ बिनयजंग बस्नेतजीसँग। ल, फोन गइरहेको छ।
समस्यामा उहाँलाई अप्ठ्यारो पर्दा साथ दिएको हो मैले। किन अप्ठ्यारो पर्दा जस्तो अस्ति झनै डिप्रेसनमा जानुभएको थियो, त्यो बेलामा हाम्रो पुण्य सर हुनुहुन्छ, म छु, हामीले लगेर ऱ्याप सेन्टरमा राखेको हौँ, उहाँलाई उपचार गरेर गराएर फेरि हामीले नै निकालेको हौँ। र फेरि पनि कसैले राम्रो काम गर्छु भन्ने सबैले एकचोटि मौका दिउँ नि त, फेरि पनि एकचोटि मौका दिउँ भनेर हामी सबैजना लागि परेका हो।
यदि सप्रमाण यी कुराहरू आउँछ भने विनयजी I am the state भन्ने उही होइन, उहाँ संविधानभन्दा माथि हुनुहुन्न, उहाँले कानुनी कारवाही भोग्न सक्नुहुन्छ। जसले गल्ती गर्छ त्यसले भोग्छ, मैले गरेँ भने उहाँले गर्यो भने पनि भोग्नुपर्छ।
पुण्य सर अनि राजु शेर्पा सर हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जुन खालको अहिले पछिल्लो अवस्थामा चाहिँ बिनयजंग र सपनाको विषयलाई लिएर चाहिँ अलिकता दुई पक्षीय धारणाहरू आइरहेका छन् होइन, तपाईँ पनि बिनयजंग र सपनासँग लामो समय काम गर्नुभयो, यो विषयलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
अब यो विषयलाई हेर्नुभन्दा पनि यो विषयलाई चाहिँ टुङ्गाउनुपर्छ, यो सधैँ हेरियो कि अब चाहिँ टुङ्गाउतिर जानुपर्छ भनेको मैले चाहिँ जहाँसम्म लाग्छ विनय दाईलाई मैले लामो समयदेखि साथ दिएको हो, उहाँको कामलाई साथ दिएको। फेरि मैले उहाँको आनीबानी भन्दा पनि उहाँको जुन कामहरू छ बाउछोरीको, त्यो कामलाई मैले साथ दिएर आएको हो। तर अहिलेको जुन घटनाहरू आइरहेको छ यो आउनु नपर्ने घटना हो। यो चाहिँ मलाई पनि दुर्भाग्य जस्तो लाग्छ। किनभने मलाई दाईको गलत मैले अस्ति कहाँ देखेँ भने मेरो गलत चाहिँ मैले ठमाएको गलत, उहाँले जुन 86,000 पैसा लिएर गयो छोरीले, मेरो कपडा लिएर गयो भन्ने खालका जुन चाहिँ उहाँले आरोप लगाउनु भयो, त्यो आरोप लगाउनु चाहिँ उहाँले नहुने थियो। मलाई दाईको गलत त्यहाँ देखाएको छु। र छोरीले पनि उहाँमाथि जति पनि दुर्व्यवहारहरू भइरहेको थियो त्यो व्यवहारहरू पनि छोरीले पनि त्यति नै खेर पर्दाफास गर्नुपर्ने, अहिले आएर गर्नुभयो होइन। मलाई पनि अलिकति अप्ठ्यारो लागेको छ। त्यतिखेर गर्नुभएको भए सायद केही न केही भइसक्थ्यो। मलाई चाहिँ लाग्छ कि यतिखेर आएर गर्नुभन्दा पनि त्यतिखेर गरेको भए चाहिँ राम्रो हुन्थ्यो होइन। यो कुराहरू दुइटैलाई राखेर टुङ्गाउनुपर्छ भन्ने मलाई लाग्छ। मलाई चाहिँ।
पुण्य सर के भन्नुहुन्छ, एक एक गरेर केलाएर भनिदिनुहोस् त, सपनालाई चाहिँ, सपना बहिनीलाई कसरी हेर्नुहुन्छ, बिनयजंग सरलाई चाहिँ कसरी हेर्नुहुन्छ, ठ्याक्कै क्लियर पारिदिनुहोस् त।
मेरो दुवैलाई हेर्ने नजर अत्यन्तै सम्यक र राम्रो छ। म दुवैको हितचिन्तक हुँ, शुभचिन्तक हुँ। राजुजीले बडो स्पष्ट रूपमा भन्नुभयो, राजुजी हामी सबै भेटिएको भनेको विनयजी, सपना बहिनीहरूले यहाँ जब सडकमा अनाथ बालबालिकाहरूलाई खाना खुवाइरहनु भएको थियो त्यतिखेर हामीले तपाईँहरूलाई साक्षी राखेर मिडियामा आफ्ना कुराहरू पनि बुलन्द गरेका थियौँ। र मलाई जहाँसम्म लाग्छ अहिले जुन ढङ्गको यो कुराकानी आयो नि, एक प्रकारले भन्ने हो भने एकले अर्कालाई सिद्ध्याउने गरी यो रगतको प्यासा भएको भन्छ क्या यसलाई, खुनको प्यासा भए जस्तै एकले अर्कालाई शिकार गर्ने गरी जसरी परिस्थिति पैदा भएको छ र दुवैलाई दुवै पक्षबाट उचाल्ने पछार्ने। अब यहाँ त के छ भने यो युगका जालीदासहरूले पहिला रुख चढाउँछन् अनि फेर ढालिदिन्छन्। उहिलेका कालिदास मूर्ख थिए, आफू चढेको हाँगो आफै काट्थे। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु यो केस भयङ्कर डरलाग्दो गरी तताउने गरी र यसमा उछलकुद गरेर कसैलाई सिद्धाउने गरी यो रचना गरिएको छ र यहाँ कोही पनि अभिमन्यु बन्नु हुँदैन भन्ने मेरो मान्यता हो। जहाँसम्म उहाँले भन्नुभयो जस्तो चोरीको बात लगाउने, पैसा लग्यो, यो गर्यो, ऊ गर्यो, विनयजीलाई म के भन्न चाहन्छु भने यस्ता सानातिना कुरामा, झिना मसिना कुरामा तपाईँ नअल्झिनुहोस्।
किनभने तपाईँ र म बिचमा एक वर्ष अगाडि पनि एउटा जुत्ता सुत्ता आदि इत्यादिवाला प्रकरण तताएर के के न हो जस्तो होइन, तपाईँले माया प्रेमले उपहार दिनुभयो, त्यो कुरालाई पछि उछल्नुभयो, त्यतिखेर पनि तपाईँ अलिकति सेन्टिमेन्टल हुनुभयो र त्यतिखेर हामी बिचमा जुन ढङ्गको एउटा खडजङ्गी पैदा गर्न खोजिएको थियो, पुण्यले बिनयजंगलाई अब जेल हाल्ने भनेर शीर्षक थम्बनेल र टाइटलहरू आए।
अहिलेको कुरा गरौँ न पनि सर,
अब अहिलेको कुरा गर्दाखेरि मैले अहिले तत्काल सुने कि केही मिडिया विरुद्ध एक्सन गरिँदैछ, अर्थात् केही मिडियाहरूको थम्बनेल र टाइटललाई लिएर सपना नानु अहिले मुद्दा मामिलाको लफडामा उसमा लाग्दै हुनुहुन्छ।
सपनाले चाहिँ हाल्दै हुनुहुन्छ कि बिनयजंगले चाहिँ हाल्दै हुनुहुन्छ?
होइन, मलाई पनि बिहान सपना नानुको तर्फबाट फोन आएको थियो। उहाँले के भन्नुभयो भने एउटा टिभी छ जसले मेरो इन्टरभ्यू गर्नुभएको थियो, पुण्य दाइ तपाईँले तुरन्त त्यो थम्बनेल चेन्ज गर्न भन्नु पर्यो, नभए हामी साइबर क्राइमको एक्सनमा जानेछौँ भन्नुभयो।
त्यसमा कसले बोल्नु भएको छ?
होइन, त्यसमा मैले बोलेको थिएँ। अब त्यहाँ थम्बनेलमा चाहिँ अब यो केही लेखियो होइन, फलानासँग सुत्न खोजेको भन्ने भाव आशय आउँदो रहेछ एउटा टेलिभिजनको। मैले तत्काल त्यो टेलिभिजन कर्मी भाइलाई पनि भने यसलाई सच्याइदिनुहोस् न त, कसैको पनि व्यक्तिगत प्रतिष्ठामा हिलो छाप्नु हुँदैन। किनभने यहाँ सवाल के भने नि, अहिले उहाँले भन्नुभयो नि यो कुरो यदि सत्य थियो भने सत्य तथ्य इन टाइम ल्याइदिएको भए राम्रो हुन्थ्यो। र म भन्छु यदि विनयजीबाट त्यो कुकर्म हद दर्जाको कुकर्म भएको हो भने त्यो पाप हो। छोरी भन्ने अनि त्यसपछि एउटै खाटमा सुत्नको लागि आमन्त्रण गर्ने अथवा अनेक कुराहरू आएका छन्, यातना दिने, पिट्ने, कुट्ने, यदि त्यस्तो भएको छ र सप्रमाण त्यो कुरा आउँछ भने विनयजी तपाईँले पाप गर्नुभयो र त्यो पापप्रति तपाईँले प्रायश्चित गर्नुपर्छ, क्षमा प्रार्थी हुनुपर्छ।
यो घटनाको सत्य तथ्य चाहिँ के रहेछ, खास जड चाहिँ क्लियर पारिदिन्छ त।
तर र यदि त्यस्तो भएको छ भने सबभन्दा पहिला त मैले त सुनेको छु विनयजी फेरि रिहेबिलिटेसन सेन्टर कता जानुभयो, के भयो, उहाँलाई तनावै तनाव दिने। अब यो आउटसाइडरमा बढी चासो भयो कि ताप के तात्नु छैन, बिड बढी तात्यो। यो दुई पक्षभन्दा पनि अब सपनाले यस विषयमा हिजो पनि लाइभ गरेर केही मुख खोल्न सक्थिन्, खोले कि छैनन्, अचम्म लाग्छ।
हिजो बोल्नु भएको छ, सपनाले बोलिसकेको छ।
बोल्नु भएको छ तर केही सङ्केत मात्र दिनुभएको छ। सपना नानु त हामीले हाम्रो देशको एउटा प्रतिष्ठा बन्नुभयो, वाह क्या बात भनेर हामीले सम्मान पनि गरेका, स्वागत गरेको र हामी विनयजीले पनि गम्भीर पश्चाताप गरेर बिचमा उहाँ मदिरामा पनि डुब्नुभयो। रिहेबिलिटेसन सेन्टरमा राजुजी हामी सबैले लग्यौँ, पुनर्स्थापित गऱ्यौँ पनि, रिहाबबाट फर्किनु पनि भयो। फेरि अहिले फेरि मदिराको रफू चक्करमा त पर्नु भएको होइन। फेरि विनयजीको यो कस्तो उल्टो ग्रह चलिरहेको छ, उहाँको कुण्डलीमा राहु र केतुले ताण्डव गरेको देख्दा मलाई ताजुब लागेको छ। र यसमा म के भन्छु भने यहाँ ड्यामेज कन्ट्रोल गर्नुपर्छ छिटोभन्दा छिटो। समझदार मान्छेहरूले यो केसलाई सँगै बसेर यहाँ मुद्दा मामिला आदि इत्यादिको लफडामा नजाउँ। उहाँले पनि सपना नानुको विषयमा अनेक कुरा भनिदिनु होला, भोलि अनेक कथाहरू रच्नुभयो होला। अब सपना नानुको तर्फबाट पनि उहाँले नभए पनि पक्षी वार गर्नेहरूले छेप्यास्त्र छोड्लान्, ए भोलि कसैको यहाँ आत्महत्या होला, केही होला, कसले जिम्मेवारी लिन्छ?
तपाईँहरू त सँगसँगै हिँड्नुहुन्छ, बिनयजंग सपनाहरूसँग सहकार्य गरेर हिँड्नुहुन्छ, समाजसेवा पनि गर्नुहुन्छ, अभियान पनि चलाउनुहुन्छ।
हजुर हजुर हो,
खास यो बिनयजंग र सपना बिचको चाहिँ खास जड चाहिँ के रहेछ? यो दुई बिचको चाहिँ यो द्वन्द्व के कारणले उत्पन्न भएको रहेछ, कसरी बुझ्नुभयो? अलिकति क्लियर पारिदिनुहोस् त।
यस्तो हो क्या। फ्रेडरिक नित्से भन्ने एकजना, सुन्नुहोस्, फ्रेडरिक नित्से भन्ने अराजकतावादी दार्शनिक छन्, 10 स्पेक जराथुस लेखेका छन्।
तपाईँले सिधा सिधा भन्नुहोस्।
उनले भनेका छन् इगो टसल हुँदाखेरि समस्याहरू आफसे आफ क्रिएट हुन्छन्। यहाँ चाहिँ इगो टक्रायो के, तँभन्दा म के कम जस्तो एउटा कुरा त के भने सुन्नुहोस् है,
तर सपनाले त भनिरहनु भएको छ उहाँमाथि चाहिँ हेरेसमेन्ट भयो, ममाथि चाहिँ त विभिन्न खालको चाहिँ कुटपिट भयो, यातना भयो, ममाथि चाहिँ एउटा सुत्नेसम्मको चाहिँ एउटा प्रस्ताव राखियो भन्नुभएको छ नि उहाँले।
हो सपनाको आफ्नै मातापिताको मुखारवृन्दबाट यी कुराहरू मिडियामा आयो।
त्यो कुरालाई हामीलाई भन्नलाई केही गाह्रो छैन नि।
सपना नानुले आफैले क्याटेगोरिकली भन्नुभएको छैन। अब यहाँ त के देखियो भने तिल्ला पहाड बनाउने प्रवृत्ति पनि छ। यदि त्यस्तो कुरो सपना नानुले क्लेम गरेर मुद्दा हाल्नुहुन्छ भने मैले त सुने अब गृह मन्त्रालय अन्तर्गत मुद्दा मामिलाको लफडामा त्यहाँ जाँदै हुनुहुन्छ। यदि सप्रमाण यी कुराहरू आउँछ भने विनयजी I am the state भन्ने रुई होइन, उहाँ संविधानभन्दा माथि हुनुहुन्न, उहाँले कानुनी कारवाही भोग्न सक्नुहुन्छ। जसले गल्ती गर्छ त्यसले भोग्छ, मैले गरेँ भने उहाँले गर्यो भने पनि भोग्नुपर्छ। तर कुरा के भने एउटा कुरा त प्रश्न छ नि त, विनयजीले नि सपना नानुलाई चिनाएको, उहाँको वैवाहिक जीवन बिग्रियो, प्लस टूको पढाइ बिग्रियो, रिहेबिलिटेसन सेन्टरमा जानुभयो। आज सपना नानु जुन अवस्थामा हुनुहुन्छ, व्यवहारिक सबको सद्गत गरेर उहाँले जुन नाम कमाउनु भयो, जुन ख्याति कमाउनु भयो, जुन ढङ्गको एउटा रेपुटेसन कायम गर्नुभयो, त्यसको पछाडि बुवा भनेर त्यतिखेर उहाँले पुकारा गर्ने, टिकटकमा अब बदाम खाने के छोडाउने भन्ने गीतमा नाच्ने आफ्नो जैविक पिताभन्दा पनि बढी प्यारो गरेको विनयजीको भूमिका छ। तर यहाँ मलाई के लागिरहेको छ भने विनयजीले अस्ति मेरो विषयमा पनि एउटा चाहिँ अन्टसन्ट टीका टिप्पणी गर्न भ्याउनु भएछ
दालमा कुछ काला है भनेर चाहिँ हामीले शङ्का गर्न मिल्छ।
होइन। अब यस्तो हो जस्तो कि अब राजुजी हामी पनि धेरै अभियानमा हिँड्छौँ, खोइ हामीलाई यस्तो आरोप आउँदैन त स्त्री जातिको तर्फबाट। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँ काहीँ न काहीँ केही न केही कमजोरी भएको छ भने विनयजी तपाईँले कन्फेसन्स गर्नुहोस्, आत्मशुद्धिकरण गर्नुहोस्। तपाईँको छोरी तुल्य तपाईँले गएर नानु मबाट जीवनमा गल्ती भयो यदि भएको छ भने मलाई माफ गर एउटा बुवालाई भन्नुभयो भने सायद त्यो राम्रै होला।
भएछ।
अब मुद्दा मामिलामा जाने, कसले कसलाई थुनुनी, भोलि को डिप्रेसनमा जाला, रक्सीको घ्याम्पोमा को डुब्ला, के होला, एकले अर्कालाई समाप्त गर्ने। अब म पनि काजीको सन्तान हुँ, म के कम बरु सिद्धिन्छु, खरानी हुन्छु, म टुट्छु तर झोक्दिनँ भन्ने अहम विनयजीले पनि राख्ने, अनि सपनाले पनि म चाहिँ के कम भनेर यसरी अगाडि बढ्ने हो भने यसले दुवैलाई हानि नोक्सानी पुर्याउन सक्छ। दीर्घकालीन रूपमा म के भन्छु भने यो विषयलाई उहाँले भने जस्तो धेरै तन्काउने पन्काउने काम नगरौँ है। र यहाँनिर रहस्यमय ढङ्गले कसै न कसैले गोटी चालिरहेको छ, कसै न कसैले
यहाँ तेस्रो पक्षको पनि उजुरी छ भन्ने छ,
यो घटना उछालेर फाइदा प्राप्त गर्ने केही तत्त्वहरू छन्।
को हो त्यो पनि भनिदिनुहोस् त, तपाईँले अहिले खुलाइदिनुहोस्।
अनुसन्धान गर्नुहोस् न, त्यो स्पेस पत्रकारलाई छोडेँ मैले, उता सोध्नुहोस्।
राजु सर, अब अहिले पछिल्लो अवस्थामा चाहिँ बिनयजंग दाई चाहिँ अब जेल जानुहुन्छ भनेर चाहिँ धेरैले चाहिँ त्यो खालको चाहिँ आशंका गरिरहेका छन्। बिनयजंग चाहिँ अब जेल जाने चाहिँ तर्खरमा हो, त्यो चाहिँ अहिले त्यो तयारी भइरहेको अवस्था हो, कसरी बुझ्नुभयो तपाईँले?
यस्तो हो, जेल जानुभन्दा पनि गलत गरेछ भने त म पनि जेल जान्छु, तपाईँ पनि जानुहुन्छ होइन।
तर सपनाले चाहिँ त्यहाँनिर चाहिँ अब तपाईँको साइबर क्राइममा चाहिँ जे गएर चाहिँ मुद्दा हाल्ने यताउता भनिरहेको अवस्थामा चाहिँ अब बिनयजंग चाहिँ अब कानुनी रूपमा नै फस्दैछ भन्ने खालको कुराहरू आइरहेको छ नि, तपाईँ त सँगसँगै हिँड्नुहुन्छ, अलिकता के हो?
तर होइन, सँगै हिँड्नुभन्दा पनि उहाँको कामलाई मैले एउटा साथ दिएको हो। सँगै त अब हामी खासै त त्यति त हुँदैनौँ र पुलिसहरूलाई पनि थाहा छ, म आफ्नै काममा बिजी छु।
तर बुझ्नुभयो होला तपाईँले यस्तो समस्या परिसकेपछि सँगसँगै हिँड्ने साथीलाई यो खालको चाहिँ आइसकेपछि तपाईँले नि सोधपुछ त गर्नुभयो होला।
म समस्यामा उहाँलाई अप्ठ्यारो पर्दा साथ दिएको हो मैले। किन अप्ठ्यारो पर्दा जस्तो अस्ति झनै डिप्रेसनमा जानुभएको थियो, त्यो बेलामा हाम्रो पुण्य सर हुनुहुन्छ, म छु, हामीले लगेर ऱ्याप सेन्टरमा राखेको हौँ, उहाँलाई उपचार गरेर गराएर फेरि हामीले नै निकालेको हौँ। र फेरि पनि कसैले राम्रो काम गर्छु भन्ने सबैले एकचोटि मौका दिउँ नि त, फेरि पनि एकचोटि मौका दिउँ भनेर हामी सबैजना लागि पऱ्यो हो। उहाँको लागि हामीले बुलन्द आवाज उठाएको, उहाँले धेरैचोटि उहाँले पनि आवाज उठाउनु भयो, हामी सँगै गयौँ, सँगै निकाल्यौँ। फेरि पनि त्यही स्थितिमा जानुहुन्छ, फेरि पनि त्यही अवस्थामा जानुहुन्छ भने अब चाहिँ हामी सक्दैनौँ,
बिनयजंग चाहिँ कहाँ हुनुहुन्छ अब अहिले?
अब भिरबाट लड्ने गाईलाई राम राम भन्न सकियो, काँध थाप्न सकिएन। अहिले मैले सुने, सायद उहाँले पनि सुन्नुभयो होला, बिहान पवित्राजीले पनि, आरजे पवित्राले रेडियो मार्फत भन्नुभएको थियो, उहाँ फेरि रिहेबिलिटेसन सेन्टर अथवा उपचार केन्द्रमा हुनुहुन्छ अरे।
सकिनँ।
अब यसले त विनयजीलाई नै ठुलो सेटब्याक दिने भयो।
एकदम
सपना नानु, तपाईँलाई आज जुन अवस्थामा तपाईँ जुन हाइटमा हुनुहुन्छ त्यसको निम्ति हिजो तपाईँले बुवा भनेर पुकारेको विनयजीको हात छ, योगदान छ, यसलाई तपाईँले महसुस गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ प्याचअप गर्नुहोस् के होइन राजुजी, बरु भूमिका खेल्नुपर्छ भने राजुजी हामी तयार छौँ।
एकदम हामी
तपाईँहरूको बिचमा टसल नहोस्, कसैले कसैलाई सिद्धाउने खेल नहोस्। र अर्को कुरो, अनुप लिम्बूजीले पनि एउटा भिडियो बनाउनु भयो, चोरीको बात लगाइएको रहेछ। अनुपजीले स्पष्ट रूपमा कुनै ठगी चोरी भएको होइन, यो पैसा हामीले फलाना मार्फत सकुशल एकदमै आरामका साथ पुर्याइदिएका छौँ भनेर बिचको मेडिएटरको भिडियो पनि ल्याउनु भयो, जसलाई उहाँले पैसा दिनुभएको थियो त्यो मान्छेले पनि भिडियोमा बोलिसक्नु भएको छ। त्यसकारण यो विषय अब यो झिना मसिना पैसा चोरेको, पैसा यसो गरेको, हिजो मिल्ने बेलामा एकदम पिता माता संसारकै सबभन्दा उत्कृष्ट बुवा र छोरीको सम्बन्ध, फादर एन्ड डटरको सम्बन्ध भन्ने आफ्नो जैविक छोरीभन्दा पनि बढी एकदम स्नेहको वर्षा गराउने, अब आज नमिल्दा चाहिँ एकले अर्कालाई सिद्धाउने, यो हुनु हुँदैन। म स्पष्ट रूपमा भन्न चाहन्छु।
यो केस अदालतसम्म जाने सम्भावना छ? यो
गृह मन्त्रालयमा हामीले केस गरिसक्यौँ भनेर हिजो मलाई अनुपजीले टेलिफोन मार्फत बताउनु भएको थियो। अब भनाइको मतलब अहिले अदालतको ढोकासम्म पुगेको छैन, तर यो केस हेर्नु होला, एउटा मात्रै होइन, दुई तिनवटा केस बनेर अदालत जाने सम्भावना म देख्छु। एउटा मात्रै केस बन्दैन, एउटा ठगीको बन्न सक्छ।
एक एक गरेर चाहिँ सपना र विनयजङलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
एक एक गरेर चाहिँ सपना र बिनयजंगलाई चाहिँ के सुझाव दिनुहुन्छ?
होइन, अब हेर्नुहोस्, गाँड कोराको भुँडी फोराफोर हुँदा आन्द्रा भुँडी छताछुल्ल हुन्छ।
साथी हो नि तपाईँको हिजो,
यहाँ त कस्तासम्म कुरा आउन थाल्यो भने कुन दाताले कति सहयोग गर्यो, कहाँ हिनामिना भयो, कसले कति खायो, कसले कति लग्यो। अब यहाँ ओछ्यानकादेखि भान्सासम्मका कोठाहरू छ्याल कुराहरू छ्यालब्याल भयो।
त्यसो भने तपाईँको आशय चाहिँ पैसाको कारणले चाहिँ यो मूल जड नै पैसा हो भन्नु आशय हो।
होइन, पैसा मात्रै होइन, यहाँ रक्षण चलाएर मुखमा छिटा भने जस्तो हो। तपाईँ आङ कनाएपछि छारो टकटकिन्छ के। अब एक्लै अर्काका सारा कुरा आन्द्रा भुँडी छरष्ट गरिदिने हो भने परिस्थिति के हुन्छ, परिस्थिति के हुन्छ भन्नु त सम्हालिसक्नुहुन्छ।
तर विनयजङको काम, हिजोको काम त धेरै राम्रो काम हो नि।
अनि अब मिडियालाई पनि गरम मसला चाहिएको होला, स्वाभाविक रूपमा मिडियाकामा आएका कुरा तिल्ला पहाड जस्तै उछाल्ने कुरो भइहाल्यो।
कुन कुन मिडियाले गर्यो त्यो चाहिँ
अनि त्यो नभन्नु न, कुन कुन फलाना तिलाना ढिस्काना तपाईँहरू होइन होला, तपाईँहरू होइन, तर केही त त्यस्तो छन् नि त जसको कामै नित्य कर्म नै यस्तै छ। अर्को कुरो चाहिँ यो बिचमा अजासु नपल्ट्यौँ है, मलाई पनि जरुरी छैन, मिलाउनेतिर हो भने लागौँ।
तपाईँले सुझाव दिनुहोस् न एक एक गरेर चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको सुझाव कतिको मान्नुहुन्छ, उहाँहरूले के भन्नु
होइन, मेरो पहिलो सुझाव भनेको त यदि तपाईँहरू चाहनुहुन्छ भने राजुजी र म तयार छौँ, दुवै पक्षलाई मध्यस्थता गरेर कुरा मिलाउँ। नम्बर 1।
अहिले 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 फोन गर्नुहुन्छ अहिले बिनयजंग वा सपनालाई अहिले ल गर्नुहोस् न, फोन गर्नुहोस्,
कसलाई? हुन्छ हुन्छ हुन्छ, ल खोइ फोन निकाल्नु त, हामी यहीँबाट गर्छौँ फोन। ल
फोन गर्नुहोस्, के भन्नुहुन्छ, कसरी मिल्न सकिन्छ वा यो केसलाई चाहिँ कसरी रफादफा गर्न सकिन्छ।
ल फोन गरौँ।
दर्शकले बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा पर्न सफल सपना रोका मगर र अहिले बिनयजंगको चाहिँ एउटा युद्ध चलेको छ। एक अर्कामा चाहिँ एउटा हिजो सँगसँगै चाहिँ मिलेर हिँड्नुहुने, समाजसेवा गर्नुहुने, साथै चाहिँ सडकमा भएका विभिन्न बेवारिसीहरूलाई चाहिँ एउटा खाना र नि बस्नको एउटा सुविधासम्म दिनुहुने दुईजनाको चाहिँ अहिले एउटा वाक युद्ध जस्तो चलेको छ। उहाँहरू मुद्दा मामिलासम्म जान चाहिँ अहिले तयार हुनुभएको छ। दुवै पक्ष चाहिँ एग्रेसिभली अगाडि बढिरहनु भएको छ। यसै विषयमा हामीले कुराकानी गरिरहेका छौँ र उहाँहरूसँग नै सहकार्य गरेर गरिब दुखीलाई चाहिँ एउटा सहयोग गर्नुहुने, साथै चाहिँ विभिन्न खालका अभियानमा चाहिँ आफ्नो आवाज उठाउनु हुने दुईजना व्यक्तिहरूसँग हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि पुण्य गौतम हुनुहुन्छ भने त्यसै गरी राजु शेर्पा हुनुहुन्छ। अब जुन खालको चाहिँ यो मुद्दाले जुन एउटा सामाजिक सञ्जाल तताइरहेको छ, अहिले प्रहरी कार्यालयदेखि एउटा अदालतसम्म जाने सम्भावना भइरहँदा यो मुद्दा चाहिँ एउटा समाजसेवीहरूका लागि पनि एउटा घातक चाहिँ साबित भइरहेको अवस्थामा चाहिँ उहाँहरूको मुद्दा चाहिँ चाँडोभन्दा चाँडो छानबिन, चाँडोभन्दा चाँडो चाहिँ यो समाप्त भएर जाओस् भन्ने हामी पनि कामना गरिरहेका छौँ। कसैलाई पनि अन्याय नपरोस्, सपना बहिनीलाई पनि अन्याय नपरोस् र बिनयजंगलाई पनि अन्याय नपरोस्। तर यदि अन्याय नै परेको हो भने चाहिँ उहाँहरू चाहिँ एउटा मिलेर चाहिँ जाओस्, उहाँहरूलाई चाहिँ एक अर्कामा चाहिँ अन्याय परेको हो भने मात्र चाहिँ उहाँहरू चाहिँ एउटा कानुनी पाटोमा जाओस् भन्ने चाहिँ हामी सबैको चाहिँ एउटा कामना रहेको छ। यसै विषयमा हामी अब बिनयजंग बस्नेतसँग चाहिँ केही उहाँको राय बुझ्ने पनि प्रयास गर्दैछौँ। राजु शेर्पाजीले चाहिँ बिनयजंगलाई फोन गर्नुहुन्छ भन्नुभएको छ। फोन लागिरहेछ सर?
ल, बिनयजंग बस्नेतजीलाई अब फोन हुँदैछ यहाँबाट, हामी केही कुरा बुझ्दैछौँ बिनयजंग बस्नेतजीसँग। ल, फोन गइरहेको छ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
स्विच अफ भयो। मलाई प्राप्त सूचना अनुसार यसलाई काटिदिउँ, उहाँ अहिले रिहेबिलिटेसन सेन्टर अर्थात् पुनर्स्थापना केन्द्रमा हुनुहुन्छ। पहिला जसरी उहाँ जानुभयो त्यसै गरी उहाँ फेरि अलिकति मदिराको मात्रा पनि बढेको हो कि उहाँलाई बढी तनाव भएको हो कि, यो हिसाबले रिफ्रेसमेन्टको निम्ति, उपचारको निम्ति उहाँ रिहेबिलिटेसन सेन्टरमा गएको भन्ने कुरा बुझिएको छ हामीलाई प्राप्त सूचना अनुसार। त्यस कारणले गर्दाखेरि एकचोटि यसो गरौँ न त, सत्य तथ्य यथार्थ दुधको दुध पानीको पानी छुट्टिने गरी हामीले कुराकानी गर्छौँ। सपना नानीसँग पनि एकचोटि कुरा गरौँ,
सपनाले उठाउनुहुन्छ?
कोसिस गरौँ, ट्राई।
हुन्छ, फोन चाहिँ गर्नुहोस् न।
ल ल, तपाईँको फोन लगाइदिनु होला। हजुर, सपना नानीलाई हामी फोन गर्दैछौँ। हुन त हिजो उहाँले लाइभ पनि गर्नुभयो। हजुर,
तर मेरो नम्बर चिन्नुहुन्छ फेरि,
ल लाग्यो। साउन्ड चाहिँ किन यति सानो?
सानै छ
राजु सरले बोल्नुहोस् न।
होइन, उहाँले बोल्नुहुन्छ,
होइन, तपाईँले बोल्नुहोस् न।
मैले बोल्दा अलि अप्ठ्यारो हुन्छ, बोलेको छुइनँ म छोरीसँग, अहिले लकडाउनदेखि नै बोलेको छुइनँ उहाँसँग।
गर्नुहोला। तपाईँले।
ट्राई अगेन, एकचोटि फेरि कोसिस गरौँ, फोन लाग्न पनि सक्छ।
उठाउँदैन, मेरो उठाउँदैन।
सपनालाई फोन गर्दै हुनुहुन्छ।
हो
व्यवहारिसीहरूको चाहिँ एउटा वारिसको नाममा परिचित बिनयजंग र सपना बिचको अहिले जुन खालको चाहिँ एउटा दुई बिचमा चाहिँ द्वन्द्व उत्पन्न भएको छ, यो चाहिँ चाँडै सल्टेर जाओस्, एक अर्कामा चाहिँ अन्याय नपरोस् भन्ने चाहिँ हामी सबैले कामना गरिरहेका छौँ।
हजुर हजुर हजुर, त्यहाँ सपना नानुलाई पाउन
ए सपना
के छ हालखबर? अनि त्यो सुन्नु न, मैले भनिदिएको छु, त्यहाँ सपना नानु हुनुहुन्न, म पुण्य दाइ के
हजुर।
सपना नानु हुनुहुन्न?
ए सपना नानी कार्यक्रम उयो गरिरहनु भएको
सुन्नु न, मैले त्यहाँ भनिदिएको छु होइन, त्यस्तो थम्बनेल नराख्नु भनेर।
ए पुण्य सर हो? ए हजुर, भन्नु सर।
त्यही त मैले त्यस्तो थम्बनेल नराख्नुहोस् अस्वाभाविक रूपमा भनेर भनिदिएको छु। सायद त्यो चेन्ज भयो होला,
हजुर
सायद त्यो तपाईँले बिहान मलाई सूचना दिनुभएको थियो नि त्यस्तो थम्बनेल नराखौँ भनेर, साइबर क्राइममा जान्छु भन्नुभएको थियो नि,
हजुर हजुर।
त्यही त त्यो थम्बनेल चेन्ज गरिदिनु भनेको छ कि मैले।
ए हवस् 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 हजुर, thank you sir.
ल ल, पछि सम्पर्क गर्छु म। ओके ल, अब कुरा गरेको सुन्दा तपाईँलाई अचम्म लाग्यो होला। सपना नानुको फोन अरू कसैले, उहाँको अभिभावक अथवा दाजुभाइ कसैले उठाउनु भयो, उहाँ कार्यक्रममा व्यस्त हुनुहुन्छ या फोन सम्पर्कमा आउन चाहनु भएन, उहाँको स्वतन्त्रता र छनौटको कुरा हो। सम्भवतः मलाई लाग्छ उहाँले फोन अहिले उठाउनुहुन्न। उहाँको बारेमा हिजो एउटा इन्टरभ्यू गर्दाखेरि चाहिँ अब अलिकति अस्वाभाविक लाग्ने खालको थम्बनेल आयो, जस्तो सुत्नी प्रकरणको कुरासम्म आयो, जो बोलिएको थिएन र बोलिँदैन पनि, त्यस्तो कुरा बोल्नु हुँदैन भन्ने म मान्यता राख्छु। र त्यो विषयलाई लिएर उहाँहरूले हामी साइबर क्राइममा एक्सनमा जान्छौँ भनेको हुनाले 5वटा कुनै च्यानलहरूमा उहाँहरूले एक्सन गर्दै हुनुहुन्छ भन्ने कुरो मैले सुने। साइबर क्राइममा थाहा छैन, तर अब यो च्यानलको पनि नाम म गोप्य नै राख्छु, किनभने गोपनीयताको हक हामीले सुरक्षित गर्नुपर्छ।
कुन कुन च्यानल हो त्यो?
कुनै पत्रकार साथीकै च्यानल हो। र म के भन्न चाहन्छु भने स्पष्ट रूपमा यसमा कुरो चपाउनु पर्ने, लप्पन छप्पन गर्नुपर्ने कुरै छैन। सपना नानु, तपाईँलाई हिजो विनयजीले आफ्नो छोरी भनेर लाड प्यार दिनुभयो र चारैतिर तपाईँलाई प्रसिद्धि पनि मिल्यो, हाई हाई हुनुभयो, बिबिसीले पनि विभूषित गर्यो। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, आज देश विदेशबाट तपाईँलाई यत्रो सम्मान मिलिरहेको छ। र म भन्छु, मैले त्यतिखेर पनि तपाईँलाई भनेको कुरा सम्झना होला, तपाईँ +2 पढ्नुहोस्, अध्ययन गर्नुहोस्, पढाइ अगाडि बढाउनुहोस्, भोलिका दिनमा अगाडि बढ्नुहोस्। अनि मैले अर्को कुरो पनि भनेको थिएँ कि तपाईँलाई हामीले यो जो सम्मान प्राप्त भयो, राजुजी, हामीले तपाईँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ यहाँ, हामीले सम्मान पनि गरेका थियौँ होइन, रातको समयमा पनि हामीले मिडियासहित उहाँलाई खादा ओढाएर माला लगाएर सम्मान गरेका थियौँ, हामी खुसी थियौँ। र हाम्रो कुरा के थियो भने कमसेकम विनय र हाम्रो सपना नानुको एकचोटि भेट होस् विनयजीको। अब महिनाले अलिकति म उहाँभन्दा जेठो रहेछु फेरि विनयजीको। अब हेर्नुहोस् है, पिता पुत्रीको सम्बन्ध भनेको संसारमा सबैभन्दा पवित्र सम्बन्धमध्ये एक हो। यो कुरा त तपाईँलाई थाहा छ नि त। जैविक पिता त होइन उहाँ, जन्म दिने पिता माता स्वयंले आएर के भनिदिनु भयो, बलेन्द्र धारा आँसु खसालेर विनयजीले हातपाई गर्नुभयो, ओछ्यानमा सुत्नको लागि आमन्त्रण गर्नुभयो, दबाब दिनुभयो, मोबाइल फुटाइदिनु भयो, टर्चर दिनुभयो, हात हाल्नुभयो। सपना नानुले त यी कुराहरू क्याटेगोरिकली बोले जस्तो लाग्दैन, सङ्केतमा केही बोल्नुभएको छ। विनयजीको तर्फबाट यसको खण्डन मण्डन पनि कुनै न कुनै हिसाबले आयो र उहाँले भन्नुभएको छ, केही कुरा स्वीकार्नु पनि भएको छ, रिसमा आवेगमा मैले मोबाइल पनि फुटाइदिएँ होला, के भयो होला, मेरो पैसा पनि लिएर गएँ भन्नुभएको छ। जबकि अनुप लिम्बूजीले भिडियो बनाएर पैसा मैले फिर्ता गरिसकेको छु भन्ने भिडियो पनि उहाँले बनाइसक्नु भएको छ। अनुपजीको तर्फबाट स्पष्टीकरण, एउटा पात्र एउटा व्यक्ति जसलाई उहाँहरूले पैसा माध्यम बनाएर फिर्ता गर्नुभएको थियो, त्यो भिडियो आएको हुनाले म उहाँलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म मलाई लाग्छ यो विषयलाई एकदमै तन्काएर यसलाई एकदमै ब्लास्ट हुने गरी कसले खेलिरहेको छ क्या, यो दुई बिचमा वार, यो गाँड कोराको भुँडी फोराफोर गराएर दुईटाको बिचमा तनाव र झगडा झै झगडा लगाएर मजा लुट्ने, मनोरञ्जन लिने, स्याडिस्ट आनन्द लिने र दुवै पक्षलाई अन्तिममा ड्यामेज गर्ने, एउटा पक्षलाई जेल लाने, अर्को पक्षको पनि प्रतिष्ठा धाराशायी बनाउन जो चाहेको छ, मिडिया मार्फत पनि यस्तो क्याम्पेनिङ भएको मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि यस्तो नहोस् र।
र उहाँहरू सम्बन्धित सरकारवाला उहाँहरू यदि उहाँहरूले आवश्यकता महसुस गर्नुहुन्छ भने राजुजी हामी बसेर यो केस सल्टाउन तयार छौँ। अहिले गृह मन्त्रालयमा उजुरी पुगेको, भोलि अदालत पुग्ला, एकअर्कालाई सिद्धाउने खेल होला, एकले अर्कालाई या त के भने विदेशबाट आएको सहयोग, देशबाट आएको सहयोग कहाँ कहाँ दुरुपयोग वा सदुपयोग भयो, यहाँ त आन्ध्रा भुँडी जम्मै भडास उतार्ने काम पो भइरहेको छ त। अब एकले अर्कालाई सिद्धाउने धाराशाही बनाइदिने यो नगरौँ। विनयजी, तपाईँले सपना नानुसँग गएर आफ्नै छोरी भन्नुभएको छ, जानुहोस्। तपाईँ अहिले पुनर्स्थापना केन्द्रमा हुनुहुन्छ, छिटोभन्दा छिटो त्यहाँबाट निस्केर फोन गर्नुहोस् अथवा जानुहोस्। मबाट यदि भुल भएको छ, किनभने नठोसिकन आगो बल्दैन। राजुजी र म पनि कैयौँ अभियानमा हिँड्यौँ, खोइ हामीलाई त्यस्तो चार्ज त लाग्दैन। त्यसकारण केही न केही समथिङ there was रङ भन्ने केही न केही देखिन्छ र तपाईँले कतिपय कुरा स्वीकार्नु पनि भएको छ। जब छोरी भन्नुहुन्छ भने छोरी र पिताको बडो राम्रो नाता सम्बन्ध तपाईँले भन्न सक्नुहुन्छ गएर, हिजो हामीको बिचमा जे भयो त्यो छोडिदेऊ, माफ गर, तिमीले गरेका केही कामहरू यदि कमजोरी छन् भने मैले पनि तिमीलाई सात खत माफी गर्छु अथवा ती कुरा म आँखा चिम्लिन्छु। सपना नानु, तपाईँ धेरै प्रसिद्ध हुनुभयो, तपाईँले धेरै उपलब्धिहरू हासिल गर्नुभयो, तपाईँलाई धेरै ठुलो सम्मान मिल्यो, अहिले समाजले हाई हाई गरिरहेको छ। तपाईँले पनि यदि आफ्नो एउटा मुखबोला अथवा कर्मको बुवा बिनयजंग बस्नेतजी आएर छोरी मलाई अबदेखि म यस्तो हुँदैन, बरु हामी आफ्नो बाटो लागौँ, सकिन्छ एकअर्कालाई प्रशंसा र साथ दिउँ, सकिँदैन आफ्नो बाटो जाउँ, व्यवहारिक लासहरूको सद्गत गर्नु छ, गरिबहरूलाई खाना खुवाउनु छ, धेरै सामाजिक काम गर्नु छ, तपाईँ पनि अगाडि बढ्नु मेरो छोरी, म पनि अगाडि बढ्छु भन्दा सपना नानु तिमीले पनि माफ गरिदिनु, तिमीले पनि ठुलो हृदय बनाउनु र जे भए पनि मलाई यो धरतीमा चिनाउने, हिजो म बर्बाद भएको थिएँ, रिहेबिलिटेसन सेन्टरमा थिएँ, आज मलाई यत्रो साथ दिने मेरो पिता तुल्य विनयजीलाई म माफ गर्छु, उहाँले गरेका यी जो कुकर्महरू भए पनि मैले उहाँलाई सात खत माफी गर्छु भनेर यदि गइदिनु भयो भने क्षमा गर्ने हृदय सबैभन्दा ठुलो हृदय हो। नेल्सन मण्डेलाले लङ वाक टु फ्रिडमको लेखक नेल्सन मण्डेलाले भन्नुभएको छ, फर्गिभ बट not forget, नभुल्नु तर माफ दिनु भन्नुभएको छ। त्यो दिशामा अगाडि बढ्नुपर्छ। राजुजीले केही बोल्नुहुन्छ?
राजु सर के भन्नुहुन्छ अब यो विषयमा चाहिँ अन्त्यमा अलिकतै?
होइन, सबैभन्दा ठुलो नै माफी हो होइन। तर म के भन्छु भने उहाँले गलतै गर्नुभएको छ भने उहाँले सजाय पनि पाउनुपर्छ होइन। तर अब गलतै गर्नु भएको छैन भने त फेरि एउटा कुरो के हुन्छ भने उहाँको पनि त अलिकता इमेज खराब हुन्छ नि त। यस्ता खालका विकृतिहरू भइसक्यो, अब यस्तो खालको विकृति आउनु भनेको राम्रो होइन नि, जो कोहीलाई पनि राम्रो होइन।
इमेज त खराब भइसक्यो,
तर त्यो स्थानमा अहिलेसम्म 7-8 वर्षदेखि बेवारिसीको दागबत्ती दिने त बिनयजंग बस्नेत हो नि होइन, उनले गरेको काम हो नि। त्यसपछि पनि जोडिनु भएको हो नि त छोरी त। छोरीले पनि के सोधिदिनु पऱ्यो भने ऊबाट केही गल्ती नै भएको भए छोरीलाई थाहा छ है मेरो ड्याडी आजकल एकदमै कुलतमा लागिसक्नुभयो, मेरो ड्याडी आजकल मेरो जस्तो नि उहाँले ड्याडी नै भनिरहनु भएको छ, मेरो ड्याडी आजकल अलिकति अप्ठ्यारोमा पर्नु भएको छ, उसले अब जे पनि बोल्न थाल्नु भएको भन्यो भने त्यो कुराहरू उहाँले नबोलिदिएको पनि हुन्थ्यो कि। बरु त्यो कुरालाई चाहिँ बरु अलिकता कतै बोलाएर उहाँलाई एउटा चाहिँ प्रेस मिट गरेर तपाईँले यस्ता यस्ता बोलीहरू गरिरहनु भएको छ बुवा, यस्तो नबोलिदिनु, मेरो ठाउँमा म काम गर्छु, तपाईँको ठाउँमा तपाईँ काम गर्नुहोस्, मैले बोल्नु पऱ्यो र मैले सबै कुरो प्रमाण जुटाउनु पऱ्यो भने भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, त्यस्ता कुराहरू नगरिदिनु होला, म तपाईँलाई क्षमा दिन्छु, तपाईँले मलाई यो ठाउँमा चिनाइदिनु भयो यतिसम्म होइन, मैले आज यो ठाउँमा छु म भनेर उहाँले पनि भन्दा हुन्थ्यो। तर अब हुन त उहाँलाई अब त्यो आवेशमा आउनुभयो होला, उहाँलाई पनि हरेक कुराहरू उ भयो होला, तर
जघन्य घटना घटाएको छ भने पनि क्षमा दिन मिल्छ राजु सर?
होइन त्यो त मिल्दैन। जघन्य घटना नै घटाउनु भएको छ भने पनि उहाँले सजाय त पाउनुपर्छ।
होइन, यसलाई यसरी हेर, तथ्य र प्रमाणले पुष्टि गर्छ भने जोबाट गल्ती गरे पनि कोही यहाँ संविधान वा स्टेटभन्दा माथि छैन।
तर
न तपाईँ न Raju sir
I am the state कसैले भन्न पाउँदैन।
न हामी
अपराध अनुसार सजाय भोग्नै पर्छ, तर माफी दिनेले यदि विशाल हृदय बनायो भने ल न त एकचोटि म माफ गर्छु भन्न चाहिँ पाउँछ, तर तथ्य र प्रमाणले यदि विनयजीले गम्भीर गल्ती गर्नुभएको छ भने तथ्य र प्रमाणसहित अदालत जाँदाखेरि सजाय त पाउँछ विनयजीले।
तपाईँले हेर्नुहोस् न, एउटा लाउरेको श्रीमती अर्कोले लगेर एक एक महिना होटेलमा राख्दाखेरि उसले त्यही श्रीमती स्वीकारेको छ, कसैले स्वीकारेको छ?
हो, राहुल र स्मिताको केस
सबै लाउरेको जस्तै मन त नहोला नि त राजु सर।
होइन, हुनसक्छ, छ नि त्यस्ता मान्छेहरू भएको हुनसक्छ, हो त्यस्तो गर्नु सक्छ।
हृदय विशाल भन्नु पर्यो।
एक एक महिना अर्कासँग सुतेको श्रीमती चाहिँ उसले स्वीकार्छ भने त्यो ठुलो कुरो होइन।
फेरि विनयजीको एउटा कमजोरी के रहेछ भने तित्राको मुखै बैरी भने जस्तो प्याच्च बोलिदिनुहुन्छ, झडङ्ग रिसाउनुहुन्छ, तत्काल व्यवहार गर्नुहुन्छ। अब उहाँ हाडे ओखर जस्तो, बाहिर अति कडा, भित्र अलि नरम जस्तो पनि हो।
हाम्रै सब मेरै सवालमा पनि यो बिचमा कहाँतिर के बोलिदिनु भयो, फ्याच्च बोल्नुहुन्छ कि प्याच्चै बोल्नुहुन्छ, नसोचिकन फ्याट्ट, त्यसको परिणाम के हुन्छ उहाँले विचार गर्नुहुन्न।
नसोचिकन कि भोलि
त्यसैले तित्राको मुखै बैरी भने जस्तो स्थिति छ। त्यसो त रोटी चिल्लो मिठो हुन्छ, अब कुरो खस्रो मिठो हुन्छ भनिन्छ, तर राजुजीले केही भन्दै हुनुहुन्छ, यसको समाधान उहाँले दिनुहुन्छ।
तपाईँ भनिदिनुहोस् न, सपना बहिनीलाई चाहिँ के सुझाव दिनुहुन्छ त? सपना बहिनी पनि अहिले अलिकति निराश हुनुहुन्छ,
होइन, म उहाँ सपना नानुलाई के भन्न चाहन्छु भने तपाईँ राष्ट्रपतिलाई पनि भेट्न सफल व्यक्ति, मन्त्रीहरूलाई भेट्नुभयो, तपाईँको लागि डिजिटल प्लेटफर्म जति पनि उपलब्ध छ, तपाईँले आफ्नै फेसबुकबाट लाइभ पनि गरिरहनु भएको छ, गर्न सक्नुहुन्छ। कुरा के हो, किन ढिलो आयो? यदि यो कुरा सत्य थियो भने पनि इन टाइम आउनु पर्थ्यो। तपाईँलाई थाहा छ नि,
यसमा तपाईँको आशंका
जब तपाईँ पानी उमाल्नुहुन्छ धेरै उम्लियो भने जिम्लिन्छ, खसीको भुत्ला भुत्लाउँदैन।
सजेसन?
त्यसैले मैले भनेको मौकामा, ऐन मौकामा, समयमा उपचार खोज्ने हो, त्यसपछि फेरि घातक परिणाम आउन सक्छ। त्यसैले म सपना नानुलाई भन्न चाहन्छु, तपाईँ भिक्टिम भएको तथ्य र प्रमाणको आधारमा यदि तपाईँले कानुनी उपचार खोज्नुहुन्छ भने जरुर तपाईँलाई हामी सहयोग गर्छौँ। हामी छौँ, पुण्यदायी छ, राजुजी हुनुहुन्छ, हामी कसैलाई सात खत माफी दिनुपर्छ भन्ने पक्षमा छैनौँ। तर होइन, अब यो के छ भने संसारमा ठुला हृदय गरेका महान मान्छेहरू क्षमाशील हुन्छन्, करुणा निधान हुन्छन्, गुणग्राही हुन्छन्। तपाईँले यदि होइन, मेरो त हिजो बुवा बनेर विनयजीले धेरै मलाई मद्दत गर्नुभएको छ, त्यसकारण मैले उहाँका यी गल्तीहरूलाई पनि, कुकर्मलाई पनि क्षमा गर्छु भन्नुहुन्छ भने तपाईँ अझ महान हुनुहुन्छ।
धेरै धेरै हेर्ने धेरै मार्ने होइन।
राजु सर के भन्नुहुन्छ? ल म अन्त्यमा पनि छौँ र सपना बहिनीलाई चाहिँ विशेष गरेर
म त के भन्छु भने विनय दाई ढलेर छोरी एक्लै गर्छु भने पनि त्यो राम्रो चाहिँ हुँदैन नि, किन हेर्ने दर्शकले राम्रो मान्दैन।
होइन, भोलि विनयजी अथवा कसैको ज्यान तलमाथि भयो भने सुसाइड नहोस् हामी यो भन्छौँ, तर त्यस्तो डिप्रेसनमा परेको मान्छे जे पनि फैसला लिन सक्छ। यस्तो भयो भने त्यसको हामी भागीदार हुन सक्छौँ, सक्दैनौँ। कसैको नाउँमा सुसाइड नोट लेखेर जानुहुन्छ कि त्यो नहोस्, म कामना गर्छु त्यस्तो हुने छैन। उहाँ एकदम हरेस सरेस दुवै नखाने मान्छे हो भने पनि अब चरेसतिर रक्सीतिर त निर्लिप्त हुनुभएको छ, तर त्यस्तो नहोस् हामी धुप हाल्छौँ, कामना गर्छौँ। तर सैकडा 0.1% त्यस्तो सम्भावना भयो भने यहाँ कसले जिम्मेवारी बोध गर्ने, गम्भीर कुरा होइन। त्यसकारण धेरै पेल्नु धेरै उ गर्नु पनि हुँदैन।
हुँदैन
काक्रो चोरलाई मुड्की शास्ति भन्छ, कति सजाय दिने सोच्नुपर्छ र दुवैले बसेर कुराकानी गर्दा नसल्टिने कुरा के छ? डोनाल्ड ट्रम्प र किमको बिचमा वार्ता हुन्छ भने सपना र विनयको बिचमा समन्वय हुन सक्दैन। हिजो बुवा छोरी बनेर हिँडेको
हो त, त्यो सक्छ विनय।
राजु सर के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
म त त्यही भन्छु, म अन्तिममा हजुरहरूलाई के भन्छु भने
हजुरलाई होइन, यता सपना बहिनीलाई चाहिँ के भन्नुहुन्छ?
सपना बहिनीलाई र विनय दाईलाई तपाईँहरू दुईजना आपसमा मिल्नुहोस्, आफ्नो कमी कमजोरीहरू त्यहाँ के गर्नुपर्छ त्यहीँ टेबल टक गर्नुहोस्।
विनय सरलाई।
अबदेखि तेरो काम गर, मेरो काम गर्छु, जे हुनु हाम्रो बिचमा भइसक्यो, यो कुरा बाहिर नल्याउँ भन्ने खालको चाहिँ उ गर्नु पर्यो। तर भोलिका दिनमा म विनयलाई नङ्ग्याएर म माथि जान्छु भन्ने छोरीलाई म तल झारेर म माथि जान्छु भन्ने पनि यो दुइटै टिक्दैन यो ठाउँमा, मलाई लाग्छ है फेरि। किनभने छोरीले त भर्खर भर्खर नाम कमाएको हो नि त, होइन, भर्खर नाम कमाउनु भएको छ, भोलि त्यो अवार्डहरू थाप्नु भएको छ नि, भोलि त्यो अवार्डमा त्यो हिलो छ्याप्ने काम कसैले नगरौँ। कसैले उचालेको र थेचारेको छ भने बाउ छोरीलाई उहाँहरूले पनि यो काम चाहिँ नगरिदिनु होला प्लिज। तपाईँहरूले दुइटालाई मिलाउने काम सबैले गरिदिउँ मेरो भनाइमा। भोलि तलमाथि कोही भइदियो भने त्यसको जिम्मेवारी को त? हामी त हुँदैनौँ नि, हामी त उहाँहरूलाई सपोर्ट गरेका छौँ। दुईजना मिल्नुपर्छ, बाउ छोरी एक हुनुपर्छ भन्यो, ठिक छ, आफ्नो आफ्नो ठाउँमा बसेर काम गर्नुहोस्। बोल्नु इच्छा छ भने बोल्नुहोस्, बोल्नु इच्छा छ भने नबोलिदिनुहोस्, के फरक पर्यो त, होइन? तर म आज बाउलाई चाहिँ जेल हाल्छु, म स्वतन्त्र भएर बाहिर हिँड्छु भन्दा छोरीले पनि त्यो नसोची हुन्छ, किनभने भोलि हेर्ने दर्शकले राम्रो सोध्दैन, बाउले सिकाएर आज यो ठाउँमा पुग्यो, आज हेर बाउले जेल हाल्यो यसले भन्ने आम दर्शक कम र धेरैले त विरोध गर्ला, कमले त भन्छ नि। तर त्यस्तो खालको नआओस्। छोरीको पनि एकदम हृदय ठुलो छ जस्तो लाग्छ मलाई, उसले त्यस्ता चोटहरू सहेर बसेको छ भने यो चोट पनि सहन सक्छ उसले। आइदियोस् दुईजनालाई, होइन, हामी वार्तामा मिलाइदिउँ, एकअर्कामा कानुनमा जानुभन्दा पनि आपसमा मिलेको राम्रो मेरो लागि, कानुनमा जानु राम्रो होइन नि।
त्यसको लागि पहल गर्नुहुन्छ तपाईँ?
एकदमै म पहल गर्छु। भोलि बदनामको दुईजनै बदनाम हुन्छ नि, छोरी पनि त बदनाम हुन्छ नि, भर्खर अवार्ड थप्नु भएको छ, भर्खर विश्वमा नाम चलेको व्यक्ति हो, ओ यो त यस्तो पो रहेछ त भनेर उसको पनि त बदनाम हुन्छ नि, हुँदैन?
हो नि त।
विश्वमा कसले हेर्छ, सबले हेर्छ नि, ए केटी त यस्तो पो रहेछ त भन्ने खालको हुन्छ। त्यस्तो नहोस् के छोरी, त्यही भएर त ऊ साइलेन्टमा बसिरहेको छ त, उसले बोलेको छैन, म के गरौँ कसो गरौँ। तर म छोरीलाई यही भन्छु, तपाईँले सक्नुहुन्छ भने बुवासँग एकचोटि भेटेर तपाईँहरूको आफ्नो वार्ता गर्नुहोस्, सक्दो मिल्नुहोस्, होइन, उसले एकदम कुकर्मै गरेको छ, उसले नगर्नु
होइन, अप्ठ्यारो लाग्छ भने राजुजी र म तयार छौँ मध्यस्थता गर्न।
त
अर्को कुरो चाहिँ यहाँ एक पक्षीय मात्रै कुरो गर्न हुँदैन। मैले सुनेको सपना नानुलाई पनि हृदयमा गहिरो ठेस लागेको छ र कतै अहिले हामीले विनयजीपट्टि कुरा भन्यौँ, विनयजी चोटमा आवेशमा आएर केही आफ्नो शरीरलाई नै तलमाथि गर्ने त्यस्तो खालको घातक निर्णय त लिनुहुन्न, आत्मघात त गर्नुहुन्न भनेर हामीले कुरा गरिरहँदा सपना नानुलाई पनि हृदयमा ठेस लागेको हुनाले भोलि गएर कतै त्यस्तो भयङ्कर ठुलो आत्मघातको निर्णय त उहाँले लिनुहुन्न। यो उहाँलाई जुन शारीरिक रूपमा हिंसा भएको भन्ने कुरा प्रचारित भएको छ, आज पो नहोला भोलि त्यो स्थितिमा पुग्छ कि भन्ने हामीलाई त्राई त्राई छ। त्यसकारण यो दुवै पक्ष बरु सके मिल्नु, नसके चुपचाप आफ्नो बाटो हिँड्ने, आफ्नो कर्म गर्ने, आफ्नो काम गर्ने, आनन्दसँग जिउने। यो बिचमा लफडा, तनाव, झगडा किन गर्ने भने हामी मध्यस्थता गरेर मिलाउँछौँ। ल
50 वर्ष बिहे गरेको एउटा कुरो म दिन्छु, 50 वर्ष भयो बिहे गरेको बुढाबुढी त एउटा छुटेर डिभोर्स गरेर एउटै आँगनमा वारी र पारी बसिरहेको हुन्छ, उनीहरूको कति मिलन भइरहेको हुन्छ भने सकिन्छ।
अनि
हो, उसले कुकर्म नराम्रै गरेको छ, उसले ऊमाथि धेरै नै शोषणै गरेको छ भने फेरि दाइले सजाय चाहिँ पाउनुपर्छ है।
हो,
त्यसको चाहिँ फेरि एकदमै एकदमै जोरदार म चाहिँ माग गर्छु, छ भने चाहिँ पाउनुपर्छ, यदि छैन भने त्यो कुरामा चाहिँ दुईजना बसेर मिलन गर्दा राम्रो हाम्रो लागि चाहिँ।
कुकर्म छ भने त्यो अनुसार।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई।
एकदमै एकदमै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।